फागुनको 14 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आएका तीनवटा नेपाली चलचित्रहरू फेरि रेशम फिलिली, मायावी र लाज शरणम, यी तीनवटै चलचित्रले बक्स अफिसमा 3 दिन पुरा गरेर आज 4 दिनमा पाइला टेकेका छन्। साँच्चै नै यी तीनवटा चलचित्रको भिडन्त कस्तो भइरहेको छ, कुन चाहिँ चलचित्रले बक्स अफिसमा धमाका मचाइरहेको छ, कुन चाहिँ चलचित्रले बक्स अफिसमा धमाका मचाउन सकेको छैन, कुन चाहिँ चलचित्र बक्स अफिसमा हिटको बाटोमा दौडिएको छ, कुन चाहिँ चलचित्र बक्स अफिसमा फ्लपको बाटोमा हिँडिरहेको छ, के छ त अवस्था? यी तीनवटै चलचित्रले हिजोको दिनसम्म आइपुग्दा बक्स अफिसमा कति कति कमाउन सफल भए, चलचित्रमाथि दर्शकहरूको क्रेज कस्तो छ, त्यसै गरी आजको दिनमा यी तीनवटै चलचित्रको एडभान्स बुकिङको अवस्था कस्तो छ, आज शनिबार त पक्कै पनि धमाका हुनुपर्ने हो, कुन चाहिँ चलचित्रले बढी धमाका मचाएको छ त एडभान्स बुकिङको भिडियो देखाएर तपाईहरुलाई सम्पूर्ण कुराको जानकारी दुधका दुध पानीका पानी गराउन गइरहेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले चर्चा गरौँ चलचित्र लाज शरणमको बक्स अफिस कलेक्सन र एडभान्स बुकिङको बारेमा। चलचित्र लाज शरणमको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनमा पनि यो चलचित्रले लगभग लगभग 35 देखि 40 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ भने हिजोको दिनसम्म आइपुग्दा यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको लगभग लगभग 1 करोड 80 देखि 90 लाखसम्मको रहेको अनुमान लगाएको छ। र आजको दिनमा चलचित्रले कस्तो गरेको छ त, साँच्चै नै नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केएफएक्समा यो चलचित्रको कतिको धमाकाको कमाइ भइरहेको छ त, आजको दिनमा एडभान्स बुकिङको अवस्था कस्तो छ, यसै विषय मैले तपाईलाई भिडियो देखाउन गइरहेको छु। ओके, मैले केएफएक्सको एपलाई ओपन गरिसकेको छु। हेर्नुहोस् त, सबैभन्दा पहिला हामी काठमाडौँमा हेरौँ। काठमाडौँमा आज शनिबारको दिनमा कतिको धमाका मचाउँदैछ। भक्तपुरमा हेर्नुहोस् त, ओ my God, भक्तपुरमा त के हो हेर्नु त, रातो। ल हेर्नुहोस् त, आमामामामा, आज भक्तपुरमा धमाका मचाउने देखिएको छ है चलचित्रले। लाज शरणमले चाहिँ बबाल नै गर्ने देखिएको छ आजको दिनमा। ल हेर्नुहोस्, छाया सेन्टरमा हेर्नुहोस्, छाया सेन्टरमा चाहिँ हल्का फुल्का देखिएको छ है। ल हेर्नुहोस्, ल हेर्नुहोस्। त्यसै गरी सिटी स्क्वायरमा हेरौँ त, सिटी स्क्वायरमा नि बुकिङ राम्रै देखिएको छ। सिटी स्क्वायरमा पनि यसले आज धमाका मचाउने सङ्केत देखिएको छ। ल हेर्नुहोस्, ल हेर्नुहोस् त, ल हेर्नुहोस्। सिभिल मलमा हेरौँ है त, सिभिल मलमा पनि हेर्नुहोस् त, बुकिङ दमदार छ, दमदार। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, कति चाहिँ खाली पनि छ है। दरबार सिनेम्याक्समा हेर्नुहोस् त, खासै छैन है दरबार सिनेम्याक्समा। ओ my God, लबी मलमा त के हो हैट, लबी मलमा त धमाका गर्ने भयो आज त। आमामामामामा, हैट, आगो बाल्ने भयो कि लबी मलमा त। ओहो, कडा छ कडा। अन्त चाहिँ खासै छैन है। विशेष गरी भक्तपुर र लबी मलमा धमाका रहेछ अनि छाया सेन्टरमा पनि बब्बाल रहेछ है। अर्को ठाउँमा हेरौँ है त, विराटनगरमा के छ। विराटनगरमा फिल्मले कतिको धमाका मचाएको छ हेर्नुहोस् त, 5वटा सो पाएको रहेछ। बुकिङ भने अब त्यति त देखेको छैन है विराटनगरमा, हेर्नुहोस् त, त्यस्तो जबरजस्त चाहिँ छैन, तर सो चाहिँ दमदार पाएको रहेछ। त्यसै गरी अब हेरौँ बुटोलमा, बुटोलमा कस्तो छ, 5वटा रहेछ बुटोलमा पनि। ल हेर्नुहोस्, ओ my God, बुटोलमा पनि यसले धमाका मचाउँछ है। ल हेर्नुहोस्, बुटोलमा पनि धमाका छ, धमाका। ल हेर्नुहोस्। त्यसै गरी अब नेपालगञ्जमा हेरौँ त, नेपालगञ्जमा के छ। नेपालगञ्जमा पनि 5वटा सो रहेछ है। नेपालगञ्जमा चाहिँ खासै बुकिङ छैन है, एकदम दमदार बुकिङ चाहिँ देख्न सकिएन। ल हेर्नुहोस्। त्यसै गरी नारायणघाटको हेरौँ त, नारायणघाटमा के छ अवस्था। नारायणघाटमा पनि थुप्रै सो रहेछ है। ल हेर्नुहोस् त, आमामामा, नारायणघाटमा पनि धमाका हुने देखियो, तर पनि खै बुकिङ चाहिँ त्यति दमदार त देखिएन है। सो चाहिँ धमाका रहेछ। ओहो, यता त रातो देखियो है फेरि, छैन भन्दा भन्दा रातो पो देखियो त। ल हेर्नुहोस् है, ल हेर्नुहोस्, दमदार हुँदैछ, दमदार। त्यसै गरी अर्को ठाउँमा हेरौँ है त, बिर्तामोडमा के छ। बिर्तामोडतिर कतिको धमाका मचाएको छ फिल्मले हेर्नुहोस् त, 4वटा सो रहेछ, बुकिङ राम्रै छ है आज। ल हेर्नुहोस्, बुकिङ आज राम्रो देखिएको छ भनेपछि आज धमाका हुने पक्का छ, लाज शरणमको धमाका पक्का छ। त्यसै गरी अर्को ठाउँमा हेरौँ हामी, दमौलीमा। दमौलीमा कस्तो गरेको छ, 4वटा सो रहेछ है। दमौलीमा चाहिँ बुकिङ छैन है, दमौलीमा चाहिँ खासै बुकिङ देखिएन। त्यसै गरी इटहरीमा हेरौँ है त, इटहरीमा 6वटा सो रहेछ हेर्नुहोस् त। आमामामामामा, बुकिङ पनि सुरुमा त राम्रै देखियो, पछिको चाहिँ ठिकठाकको ठिकठाकको देखिएको छ होइन। बिहानको चाहिँ हाउसफुलै रहेछ। जस आज फिल्मको on the spot ticket selling पनि राम्रो हुने देखिएको छ है। त्यसै गरी अर्को ठाउँको हेरौँ, वीरगन्जमा कतिको धमाका मचाएको छ फिल्मले हेरौँ। 3वटा सो पाएको रहेछ, तर वीरगन्जमा बुकिङ भने छैन है। ल हेर्नुहोस्, वीरगन्जमा बुकिङ भने छैन। त्यसै गरी पोखरामा हेरौँ, पोखरामा कतिको धमाका छ फिल्मको, 5वटा सो पाएको रहेछ है। ल हेर्नुहोस् त, ठिकठाकको ठिकठाकको बुकिङ देखिएको छ। जस आज यो फिल्मले आगो बाल्ने देखिएको छ है। यतिको बुकिङलाई हामीले नराम्रो भन्न चाहिँ मिल्दैन अहिलेको अवस्थामा। यही तरिकाले अगाडि बढ्दै गयो भने आजको दिनमा पनि चलचित्रले लगभग 60 देखि 70 लाखसम्म कमाउने सम्भावना प्रबल मात्रामा देखिएको छ। हेरौँ आजको दिनमा कति कमाउँछ। त्यसै गरी अब चर्चा गरौँ सुपरस्टार नायक पल शाहको धमाकेदार लभ स्टोरी फिल्म मायावीको बक्स अफिस कलेक्सन र एडभान्स बुकिङको बारेमा। चलचित्र मायावीको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रले हिजोको दिनसम्म आइपुग्दा लगभग लगभग 60 देखि 70 लाखसम्मको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ भने आज शनिबारको दिनमा चलचित्रले कतिको धमाका मचाएको छ त, साँच्ची नै चलचित्रले आज धमाका मचाउला, सबैजनाको यो चासोको विषय रहेको छ। नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केएफएक्समा यो चलचित्रको एडभान्स बुकिङको अवस्था कस्तो छ त, आज शनिबारको दिनमा साँच्चै नै आगो बाल्ला त, भिडियो देखाउन गइरहेको छु। ओके, मैले एपलाई ओपन गरिसकेको छु होइन केएफएक्सको। अब हेरौँ चलचित्र मायावीको धमाका कस्तो छ आजको दिनमा होइन। मायावीले साँच्चै नै आज शनिबारको दिनमा नेपाली चलचित्र क्षेत्र हल्लाउन सक्छ कि सक्दैन भनेर। भक्तपुरमा हेरौँ सबैभन्दा पहिला हामी होइन। ल हेर्नुहोस् मायावीको बुकिङ, ल हेर्नुहोस् मायावीले कस्तो गरेको छ त आजको दिनमा भनेर सबैजनाको चासो छ होइन। त्यसैले यो भिडियो देखाउन गइरहेको छु। ल हेर्नुहोस्, ल हेर्नुहोस्, सिटी स्क्वायरतिर एकदम दमदार बुकिङ त छैन है, तर पनि अब पल शाहको फिल्ममा प्रायः जसो चाहिँ on the spot ticket selling अलिकति राम्रो हुन्छ भनेर बुझिएको छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, कति ठाउँमा रातो पनि देखिएको छ है। ल हेर्नुहोस्, लबी मलतिर चाहिँ रातो रातो देखिएको छ है। ल हेर्नुहोस्, ल हेर्नुहोस्, अर्को ठाउँमा हेरौँ विराटनगरमा के छ। विराटनगरमा यो फिल्मले कतिको धमाका मचाएको छ। विराटनगरतिर एउटा सो छ तर चलचित्रको बुकिङ भने छैन है। त्यसै गरी बुटोलमा हेर्नुहोस्, बुटोलमा के छ अवस्था। बुटोलमा चाहिँ दुईटा रहेछ है। बुकिङ चाहिँ एकदम दमदार चाहिँ छैन है, ठिकठाकै ठिकठाकै देखिएको छ। त्यसै गरी नेपालगञ्जको हेर्नुहोस्, नेपालगञ्जमा 3वटा रहेछ है, बुकिङ भने खासै छैन है। ल हेर्नुहोस्, बुकिङ एकदम दमदार देखिएन। त्यसै गरी नारायणघाटको हेर्नुहोस्, नारायणघाटको के छ। नारायणघाटमा चाहिँ 3वटा रहेछ है, तर बुकिङ भने अझै राम्रो देख्न सकिएन। त्यसै गरी अर्को ठाउँमा हेर्नुहोस्, बिर्तामोडमा हेर्नुहोस्, बिर्तामोडमा के छ। बिर्तामोडमा फिल्मले कतिको धमाका मचाएको छ, 3वटा सो रहेछ, तर बुकिङ भने देख्न सकिएन है अझै। ल हेर्नुहोस् त, रातो रातो देख्न चाहिँ सकिएन। त्यसै गरी अब अर्को ठाउँको हेरौँ, दमौलीको हेरौँ, दमौलीको के छ। दमौलीमा कतिको धमाका मचाएको छ त। ल हेर्नुहोस् त, दुईटा सो रहेछ, तर बुकिङ भने देख्न सकिएन है। त्यसै गरी इटहरीको हेरौँ, इटहरीको के छ अवस्था। इटहरीमा कतिको धमाका मचाएको छ, एउटा सो रहेछ, बुकिङ भने 4-5 जनाको देखियो, खासै देख्न सकिनँ। वीरगन्जमा के छ हेरौँ, वीरगन्जमा त अब हुने कुरा पनि भएन है, के सो नै छैन वीरगन्जमा, लौ जा। त्यसै गरी अब पोखरामा हेरौँ, पोखरामा कस्तो छ। पोखरामा चाहिँ दुईवटा रहेछ होइन, तर बुकिङ भने एकदम दमदार छैन, ठिकठाकै देखिएको छ होइन। समग्रमा आज फिल्मले ठिकठाकै कमाउने सङ्केत देखियो। त्यसै गरी अब चर्चा गरौँ चलचित्र फेरि रेशम फिलिलीको एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र फेरि रेशम फिलिलीको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनमा पनि यो चलचित्रले लगभग लगभग 15 लाखदेखि 20 लाखसम्मको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ भने हिजोको दिनसम्म आइपुग्दा यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको लगभग 50 देखि 55 लाखसम्मको रहेको अनुमान लगाएको छ। अब यो चलचित्रले आजको दिनमा कस्तो गरेको छ त भनेर तपाईँहरूले सोचिरहनु भएको छ भने नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केएफएक्समा यो चलचित्रको एडभान्स बुकिङको रिपोर्ट कस्तो छ मैले तपाईँलाई देखाउन गइरहेको छु। ओके, मैले केएफएक्सको एपलाई ओपन गरिसकेको छु। हेर्नुहोस् फेरि रेशम फिलिलीको अवस्था के छ त आजको दिनमा हैन, कतिको धमाका मचाउँदैछ हेर्नुहोस् है त। भक्तपुरमा 3वटा सो रहेछ, बुकिङ भने राम्रै देखियो है, जस बुकिङ दमदार देखिएको छ है। ल हेर्नुहोस्, ल हेर्नुहोस्, भक्तपुरतिर ठिकठाकको देखिएको छ होइन। अब छाया सेन्टरमा कस्तो छ हेर्नुहोस्, छाया सेन्टरमा खासै बुकिङ देखिएको छैन है। जस यो चलचित्रलाई हेरिसकेका दर्शकहरूबाट भयङ्कर राम्रो प्रतिक्रिया आएको छ। हुन त यो चलचित्रलाई मान्छेहरूले होइन तेस्रो अप्सनमा राखेका छन् होइन, पहिला लाज शरणम, त्यसपछि मायावी, त्यसपछि गएर बल्ल फेरि रेशम फिलिली भनेका छन् होइन, तर यो पहिलो रोजाइमा राख्नुपर्ने फिल्म रहेछ। साँच्ची नै चलचित्रको बुकिङ खासै देख्न सकिएको छैन है। ल हेर्नुहोस् त, ल हेर्नुहोस्। त्यसै गरी विराटनगरमा हेर्नुहोस् त, विराटनगरमा के छ, फेरि रेशम फिलिलीको 2वटा सो छ है। ल हेर्नुहोस्, बुकिङ भने खासै त्यस्तो दमदार देख्न सकेको छैन। त्यसै गरी अर्को ठाउँमा हेरौँ, बुटोलमा के छ, बुटोलमा कतिको धमाका मचाएको छ यो फिल्मले। ल हेर्नुहोस्, बुटोलमा पनि खासै त्यस्तो दमदार त छैन है। त्यसै गरी नेपालगञ्जमा हेर्नुहोस् त, नेपालगञ्जमा एउटा छ, बुकिङ खासै छैन है। त्यसै गरी नारायणघाटमा हेर्नुहोस् त, नारायणघाटमा के छ अवस्था, 3वटा सो रहेछ है, बुकिङ खासै छैन। ल हेर्नुहोस्, ल हेर्नुहोस्, खासै त्यस्तो दमदार छैन। त्यसै गरी अर्को ठाउँको हेरौँ, अब हामी बिर्तामोडको हेरौँ, बिर्तामोडमा के छ, बिर्तामोडमा चाहिँ 2वटा सो रहेछ वान स्टेपमा, तर बुकिङ भने खासै छैन है। ल हेर्नुहोस्। त्यसै गरी दमौलीमा के छ हेरौँ है त, दमौलीमा कतिको धमाका हुँदैछ, खासै छैन। इटहरीमा के छ हेरौँ त, इटहरीमा कतिको धमाका मचाएको छ फिल्मले होइन, 2वटा सो पाएको रहेछ तर पनि बुकिङ छैन। त्यसै गरी अर्को ठाउँको हेरौँ, वीरगन्जमा हेर्नुहोस्, वीरगन्जमा के छ त अवस्था, एउटा रहेछ तर बुकिङ छैन। अब पोखराको हेरौँ है त, पोखरामा के छ अवस्था, फेरि रेशम फिलिलीको 2वटा सो रहेछ है, तर पनि बुकिङ भने छैन। यस्तो छ कि अवस्था। चलचित्रलाई पनि दर्शकहरूले साथ र सपोर्ट दिएका छन्, बिस्तारै बिस्तारै फिल्मले पिकअप लिने देखिएको छ। तपाईँहरूले चाहिँ आज कुन फिल्मलाई हलमा गएर हेर्नुहुन्छ त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला र भिडियो मन पर्यो भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। आजलाई भिडियो यति नै भयो, अब फेरि अर्को नयाँ धमाका भिडियोका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।